नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी बीच माथिल्लो तहमा एकता टुङ्गिए पनि जिल्ला र मातहतको कमिटीमा एकता नहुँदा छाएको निराशा हट्ने प्रतीक्षामा नेता तथा कार्यकर्ता रहेका छन्। पार्टीले हालसम्म अध्यक्ष, सचिवालय, स्थायी कमिटी र प्रदेश कमिटी तहको एकता सम्पन्न गरेको छ। पोलिट ब्युरो गठन, जिल्ला र स्थानीय तह तथा जनवर्गीय संगठन बीचको एकता भने अझै बाँकी नै छ। नेकपाका लागि यो नै सबैभन्दा पेचिलो विषय बनेको हो। पार्टीका सबै तहको एकताबारे निक्रियलमा पुग्न पटक पटक कार्यदल बने पनि अपेक्षित सफलता र एकमत हुन नसकेपछि पार्टी अध्यक्षद्वयले नै एकताका बाँकी कुरा पूरा गर्न छलफल अघि बढाएका हुन्। यद्यपि छलफलमा पूर्व एमाले भित्रको गुटगत समस्याले नै अवरोध सिर्जना गरेको छ। आफूहरूलाई पेलेर जान खोजेको भन्दै माधव नेपाल समूहले देशव्यापी प्यानलले सार्वजनिक गरेपछि एकता झनै अप्ठ्यारो अवस्थामा पुगेको हो। यो गतिरोधलाई हटाउन अध्यक्षद्वय र अन्य शीर्ष नेताहरूबीच पटक पटक संवाद र छलफलले तीव्रता पाएसँगै सम्पूर्ण एकताको घोषणा हुन्छ भन्ने आशा कार्यकर्ताहरूमा पलाएको छ। नेताहरूका तर्फबाट भने आगामी वैशाख 9 गते अर्थात् लेनिन जयन्तीका दिन एकतालाई पूर्णता दिएको घोषणा हुने आशयका अभिव्यक्तिहरू सार्वजनिक भएपछि चौतर्फी चासो समेत बढेको छ। तर आशंका कायमै छ के लामो समयदेखि बल्झिएको विवाद समाधान गर्न नेतृत्व सफल होला त? त्यसो भए के सहमतिलाई सचिवालयबाट पारित गरेर स्थायी समितिबाट अनुमोदन गर्न सकिएला त? त्यसो त स्थायी समितिमा छलफलका लागि नलगिकन नै एकताको घोषणा गर्ने सम्भावना समेत नभएको होइन। तर यसअघि स्थायी समितिले नै कार्यदलको म्यान्डेट दिएको कारण स्थायी समितिबाट अनुमोदन गर्नुपर्ने तर्क समेत कतिपयको छ। पार्टी एकताका लागि पूर्व एमाले भित्रका कतिपय समूह उपसमूहहरू बीचको विवाद मुख्य रूपमा जिम्मेवार भएपछि सबै पक्षलाई सन्तुलनमा ल्याएर सहमति जुटाउने मुख्य अभिभारा अध्यक्ष प्रचण्डको काँधमा आइपरेको छ। प्रचण्डका लागि भने सरकारलाई सफल पार्न र ऐतिहासिक उपलब्धिहरू जोगाउन तलदेखि माथिसम्म पार्टी एकता पहिलो प्राथमिकता बनेको देखिन्छ। पार्टी सबल र सुदृढ नभएसम्म चुनावमा व्यक्त गरिएको घोषणा पूरा गर्न नसकिने निष्कर्ष उनले कतिपय बेला अभिव्यक्ति समेत गरेका छन्। त्यसो भए वैशाख 9 मा केही नयाँ उत्साह सिर्जना होला त? आशंका निकै जमेको छ। समय थोरै भएको र अहिलेसम्म समितिको सहमतिको प्रारम्भिक प्रारूप समेत सार्वजनिक नभएको अवस्थामा एकाएक सबै कुरा मिल्ने अवस्था भने देखिँदैन। बरु जिल्ला नेतृत्वको बारेमा मोटामोटी सहमति गर्ने जिल्ला अध्यक्ष र सचिव बाहेक अन्य पदाधिकारी र स्थायी तहको निर्णय गर्ने जिम्मा प्रदेशलाई दिने, त्यसैगरी जनवर्गीय संगठनको हकमा अध्यक्ष र महासचिव केन्द्रले निर्धारण गरी बाँकी काम फ्र्याक्सन इन्चार्ज मार्फत या कार्यदल बनाएर सम्पन्न गर्ने अवस्था भने सहमति हुने ठाउँ नभएको होइन। लेनिन जयन्तीको अवसरमा एकता हुन सकेन भने यसको प्रत्यक्ष प्रभाव पार्टीको छवि र सरकारमा पर्ने कतिपयको आकलन छ। अहिले एकता नहुँदा पार्टी चलायमान बन्न नसक्नु र सरकारले समेत आफ्नो लोकप्रियता बढाउन नसक्ने अवस्था देखिएको छ। यो अवस्थामा समेत एकता भएन भने यसले पार्टी र सरकार दुवैलाई नकारात्मक असर पर्ने नै देखिन्छ। त्यसैले कतिपय असहमतिका बावजुद पनि एकताको एउटा खाकामा सहमति हुनुपर्ने दबाब शीर्ष नेतृत्व र नेताहरूमा देखिँदै आएको छ।